यो चाहिँ सौरा चितवन हो। चितवनको सौराको दृश्यहरू खिच्न आएको। यो सौरा हो। अहिले यो रात्रिकालीन सौरा चाहिँ म हेर्न आएको छु। के छ र केही पनि छैन सौरा। यो चितवन सौरा। है है सौरा हो सौरा, आउनु सौरा घुम्नु। सौरा हो सौरा, चौडा सौरा। घरमै बस्नुहोस् मजाले सौरा हेर्नुहोस्, पुरै घुमाइन्छ आज राति 10 बजीसम्म। यता त्यति छैन छ, अब यता फर्क्यौँ। सौरा सौरा घुम्नुहोस् मजाले, घरमै बसेर म घुमाइन्छु। सौरा सौरा। थारू कल्चर हाउस कस्तो छ हेरौँ।
कागा। वाउ, कागा। Hotel Sauraha adventure, hotel Sauraha adventure. ठो ठो ठो। Sauraha Chitwan, Sauraha Chitwan, hotel Sauraha, hotel Sauraha, hotel Sauraha bar, Sauraha hotel. Hello Sauraha, म तपाईँहरूलाई आज सौरा देखाइरहेको छु। सौराको गतिविधि, सौराको क्रियाकलाप। यो चितवनको सौरा, अहिले हामी सौरा देखाइरहेछौँ। सौराको बेलुकीको गतिविधि कस्तो छ सौरा। यो सौरा जस्तै हाम्रो त्रियुगा पनि बनाउन सकिन्छ कि भनेर चाहिँ हामी देखाउन आएको। सौरा जस्तै त्रियुगालाई पनि बनाउन सकिला कि भनेर सोच विचारले।
Wow, Sauraha National Park,
video पो रहेछ यार यो त।
Sauraha, wow, beach. यो परेछ त सौरा बिच साइड।
बजार त होइन होला त्यो।
त्रियुगा खोलालाई चाहिँ यस्तै बनाउन सकिँदो रहेछ। यो त्रियुगाको सौरा, यहाँ त खोलाको किनारमा टक्क बेलुका खाने कस्तो कायदा आउँछ। हाम्रो सोच चाहियो नि, सोच। यो नि त, यो खोलाको किनारमा हेर्नुहोस्, रात्रिकालीन बजार त्रियुगा नदीलाई यस्तै बनाउनुपर्छ भनेर म लागि परिरहेको छु। यो अहिले तल देखिएको राप्ती नदी हो, राप्ती नदी बगिरहेछ। अनि यो किनारमा चाहिँ यस्तो हेर्नु, यस्तो अवधारणा सोच गऱ्यो भने पनि गर्न सकिन्छ। राप्ती नदी, त्रियुगा नदीलाई पनि यस्तै बनाउन सकिन्छ। अहिले म यही सौराको दृश्य देख्न आएको छु र यो नदीको किनारा यस्तै गर्न सकिन्छ। यो राप्ती नदी
এইদিকে একটা গ্রাম আছে, ওইদিকে না ঢুকে এইদিকে ঢুকে ওই গ্রাম দেখিয়ে এখানে।
है, यहाँ बस्ने पनि व्यवस्था छ, बस्ने व्यवस्था
बस्ने व्यवस्था छ सर, उता बस्ने जता।
होइन। त्यस्तो भनेको रात बस्ने भनेको।
ए त्यो स्टे गर्नको लागि ए त्यो चाहिँ छैन सर।
यो कुन नदी हो भाइ?
हजुर यो राप्ती
राप्ती हो है। यस्तो यो किनारे किनारे कहाँसम्म छ?
यो छैन सर, यति नै हो।
यति हो लास्ट। यो पानीमा डुङ्गामा बोट हुन्छ,
बोटिङ बिहानदेखि हुन्छ 5-6 बजी।
बिहान बोटिङ हुन्छ है। कसै ओह्रालो बग्छ कि, ओह्रालो बग्छ कि यतै यतै माथिबाट बग्छ हो र?
हजुर माथि जान्छ।
त्यो राप्ती नदी होइन, कहाँबाट बग्छ अरे?
हजुर यो माथिबाट आएको राप्ती, यता देब्रेबाट
होइन के, यहाँ बोटिङ हुन्छ हुँदैन?
बोटिङ हुन्छ
डुङ्गामा, डुङ्गा काठको कि त्यो प्लास्टिकको हो र?
काठको।
कति पैसा लिन्छ?
डुङ्गाको अब खोइ हामीलाई पनि थाहा छैन एक्ज्याक्ट चाहिँ कति लिन्छ भन्न।
यो छेउछेउ दोकानै दोकान छ, यस्तो
दोकान भन्दा सबै रेस्टुरेन्ट मात्र हो बगर।
हिँड्ने हिँड्ने बाटो छ
हिँड्ने बाटो यताबाट चाहिँ छैन, पारिपट्टिबाट जानु पर्छ।
माथिबाट हो र? यो राप्ती नदी भोलि पर्सि कत्रो हुन्छ?
बाढी आएको बेलामा त ठुलै हुन्छ त्यो हिँड्ने बाटो पनि।
दर्शकवृन्द, अहिले मैले जुन त्रियुगा नदीलाई अहिले बोटिङको कुरा अगाडि बढाइरहेको छु र पारिदेखि त्यो के मृग हो,
हजुर त्यो मृग।
त्रियुगा नदीलाई सफाइ अभियान मैले त्यति गरेँ। 2081 साल मङ्सिर महिनाको 1 गतेदेखि मैले त्रियुगा नदी सफाइ र यो त्रियुगा नदीलाई पनि बेलुकाको पक्ष जस्तो यो आर्यघाटको केन्द्र भयो, त्यो बाँधमा बराखोला किनाबाट यस्तो बनाउन सकिन्छ के? नयाँ सोच नयाँ जोस ल्याउँदाखेरि मान्छेहरूले हाँस्छन्, तर त्रियुगा नदीलाई हेर्नु त ठ्याक्कै यो त्रियुगा नदी भयो। अनि यो छेउछेउमा हामीले जुन बाँध लगाएको छौँ त्यो बाँधमा यसरी यो साइडमा चाहिँ बेलुकीको बजार हुँदो रहेछ नि त, हेर्नु त कति राम्रो हो। आज म त्यही अध्ययन गरेर चाहिँ अहिले यो चितवनको सौरा आइपुगेको छु। हेर्नु त यो मानिलिउँ यो त्रियुगा नदी, यो त्रियुगा नदी नै भन्यो, यो अहिले राप्ती नदी छ र पारी चाहिँ अहिले मृग देखिन्छ। त्यो मृग होइन भाइ
हजुर मृग, जरायो मृग।
है, यो त्रियुगा नदी। रातिको समय यस्तो रात्रि कार्य मैले गर्नुपर्छ, केही अभ्यास पनि गरेको छु मैले त्रियुगा नदीमा। त्यो सिको गर्न नि म आज यहाँ आएको छु। यो पानी कति बर्खामा कति आउँछ? माथि आउँछ,
बर्खामा त माथिसम्म हामी हिँड्ने बाटो छ नि उक्लिन्छ, त्यो उक्लिन्छ।
त्यसमा आउँछ यत्रो यत्रो माथिभरि,
ठुलै आयो भने चाहिँ यो त नर्मल्ली आए पनि भरिन्छ।
यहाँ भरिन्छ। राम राम राम। अनि यत्रो पुरै हुँदो रहेछ है त्यो मृग है। बाफरे, हेर मृग पारी। मैले भनेको त्रियुगा नदीलाई यसरी त्यो बेलुकी पख बाँधमा चाहिँ बिरुवा रोपौँ। त्यो मैले अहिले यसपालि चाहिँ त्रियुगा नदीको किनारे किनारे जस्तै यो तल बराखोलाको त्रिवेणीदेखि यो बाँधै बाँधमा चाहिँ यो बिरुवा रोपेर के अरे यो काठमाडौँ हुने के बिरुवाहरू त्यसको नाम फुल ज्याकरकाण्ड रोपौँ अनि बेलुका बेलुका चाहिँ यस्तो रात्रिकालीन बजार निकालौँ भनेको चाहिँ मेरो योजना हो कि। अहिले हेर्नु त हुँदो रहेछ नि त है। अध्ययन गर्न हामी आइपुगेका छौँ। तिरुवा नदीलाई कुनै बेला म यस्तो बनाउनेवाला छु। तिरुवा नदीमा बोटिङ गराउने, तिरुवा नदीमा बोटिङ गराउने, अनि त्यो तिरुवा नदीको किनारे किनारे चाहिँ रात्रिकालीन होइन खाजा खाने, हावा खाने, नदीमा बोटिङ गरेको देखाउँदैछु। त्यही अनुसार मैले अहिले यो छेउरामा अध्ययन गर्न आइपुगेको छु। ल त्यो पछि जाने बाटो ठाउँ छैन, उताबाट आउनु पऱ्यो है। ल हेर्नुहोस् त, तिरुवा नदी बरुवा नदीलाई चाहिँ यसरी नियन्त्रण गरेर यसरी व्यापार व्यवसाय गर्न सकिन्छ नि त। सोच चाहियो सोच। तिरुवा नदी बरुवा नदीलाई चाहिँ यसरी नियन्त्रण गरेर यसरी व्यापार व्यवसाय गर्न सकिन्छ नि त। सोच चाहियो सोच। अर्थ नदीको किनारा व्यापार, नदी सुस्ता हेर्दै हेर्दै तलै तल रात्रिकालीन सिसो आउने सोह्र सोह्र हेर्नु सोह्र। यस्तो किनारालाई पनि यसरी नै जस्तै अहिले हामीले देखिरहेको छौँ यो तल राप्ती नदी छ। यो रातिको समयमा राप्ती नदीको किनारमा यसरी चौपट्ट व्यापार व्यवसाय गर्छ र यो कनेक्टिभिटी मानिसलाई, पब्लिकलाई, यो होइन पर्यटकलाई भित्राउन सकिन्छ। त्यस्तै हामीले तिरुवा नदीमा विभिन्न गतिविधि गरेका छौँ। त्यो तिरुवा नदीको बाँधै बाँध ज्याकरकाण्डहरू नै बिरुवा रोपेका छौँ। यसले पनि हामीलाई चाहिँ यो ठाउँको पर्यटन प्रबन्धन गर्न लागि र त्यो ठाउँलाई त्यस्तो बनाउन सकिन्छ भन्ने अध्ययन गर्न गएको छ। र अहिले हामी देख्ने यो राप्ती नदीको किनार, राप्ती नदीको किनार ए हामी गैँडा देख्न सकिन्छौँ। राप्ती नदीको किनार ए गैँडा मुकुञ्ज उपभोक्ता समिति सोवा नेसनल पार्क।
मैले एकचोटि यो शब्द मैले त्यसो टक्को जस्तो कहिले भन्छ र फेरि मैले भन्ने बित्तिकै त्यसै टक्को
यो राप्ती नदी किनारा।
अनि हामी फेरि याडा र म राति 11 1 बजीसम्म यहाँ पऱ्यौँ दुईजना। याडाले माल फाले फाले म सुनेको छैन, मैले पनि बोले बोले हरि नभए 2-3 घन्टा यत्तिकै बित्ने कि त्यो मान्छे र म कुरा गर्नु क्या।
हेलो,
कति बज्यो भन्दा
8 बज्यो।
8 बज्यो।
अँ।
मकैबारीमा काम गर्दा सक्ने ढोकाको घाटो पछि यताउति गरेर म पऱ्यो नि। मसँग 40 लाख भने म कहाँ सक्छु?